नमस्कार, पत्रकार महोदय लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूमा चाहिँ फेरि पनि नमस्कार गर्न चाहन्छु। महायज्ञ गर्ने सङ्घारमा हामी जुटेका छौँ यो एरियामै। सबभन्दा पहिला मेरो घर चाहिँ शुद्धोधन यसै नगर, यसै वार्डमा चाहिँ पर्दछ। यो अत्यन्तै खुसीको कुरा पनि हो। धर्मो रक्षति रक्षितः भनिन्छ। धर्मको रक्षा गर्न सक्यौँ भने हाम्रो संस्कार पनि बच्छ, धर्म बच्छ। अनि त्यो यदि धर्मको रक्षा गर्न सकेनौँ भने मृत शरीर रहेको धर्मले हाम्रो पनि रक्षा गर्न सक्दैन। र यो धर्मको रक्षा गर्नको लागि हामीले जति पनि हाम्रा शास्त्रहरू छन्, त्यो शास्त्रहरू संस्कृतमा रहेका छन्। जब हामीलाई संस्कृत भाषाको ज्ञान हुँदैन, हामीले हाम्रा शास्त्रहरूको अध्ययन पनि गर्न सक्दैनौँ। र यो संस्कृत भाषा भनेको अत्यन्तै पावन भाषा पनि हो। नेपाली भाषाको जननी, हिन्दी भाषाको जननी पनि संस्कृत भएको कारणले गर्दाखेरि अनि हामीले यो संस्कृत भाषा पढाउने विद्यापीठ स्थापना गर्नको लागि यो महान कार्य हुँदैछ। यसको चाहिँ मैले हार्दिक स्वागत पनि गर्न चाहन्छु। र जति पनि यस पावन कर्ममा जोडिनु भएको छ, सबैलाई एकदमै सक्रियताका साथमा तन मन धन जसले जे सक्छ, त्यही रूपमा चाहिँ सहयोग गरेर अगाडि आएर यो पुण्य कर्ममा सहभागी हुन सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मैले भजन गायन पनि गर्छु। भजन गाउँदाखेरि एउटा टुक्का छ, यो संसार त छोडेरै जाने हो, पाप पुण्य त्यही मात्रै लाने हो भनिएको छ। यो मलाई बडो मन पनि पर्छ। त्यस कारणले गर्दाखेरि यो पुण्य कमाउने बेला आएको छ। यो बेला बारम्बार आउँदैन। दुई दिने चोला मरेर जाने चोलामा बेला पुण्य गर्ने मौका पनि बारम्बार आउँदैन। त्यस कारणले गर्दाखेरि यही सुअवसरलाई प्रयोग गरेर सबैले यस पुण्य कर्ममा सहभागी भएर आफ्नो पुण्य पनि लाभ गरौँ। र हाम्रो छरछिमेक जति पनि अहिले नयाँ बालबालिकाहरू छन्, अहिले पाश्चात्य संस्कृतिबाट चाहिँ हामी एकदमै पीडित भइरहेका छौँ। धर्म परिवर्तन गर्ने पनि लहर चलेको छ। यस्तो अवसरमा हामीले धर्मको पनि रक्षा गर्नुपर्छ। धर्मको रक्षा गर्नको लागि चाहिँ हामीलाई संस्कृतको आधारभूत शिक्षाको आवश्यकता पनि पर्दछ। ज्ञान हुन पर्यो पहिला। ज्ञान नभइकन हामीले धर्मको बारेमा जान्दा पनि जान्दैनौँ। त्यस कारणले गर्दाखेरि यो सुरुवात जुन हुन गइरहेको छ, यो अत्यन्तै राम्रो कुरा हो भन्दै सबैलाई यसमा सरिक भएर अगाडि बढ्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। म र मेरो तर्फबाट सबै एउटा प्रतिनिधिमूलक रूपमा चाहिँ भन्दै, यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।